Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णालीमा लगानी मैत्री वातावरण बनाउन प्रदेश सरकार तयार, उत्पादनमा वृद्धि र रोजगारी सिर्जना गर्नुपर्नेमा जोड।
सल्यानमा 2 वर्षमा 26 किलोमिटर मात्रै सडक कालोपत्रे, 7 पालिकाका स्थानीय लाभान्वित।
चाडपर्व र मेलापात सकिए लगत्तै जाजरकोटका गाउँ बस्ती युवाविहीन हुँदै काम खोज्न भारत जाने क्रम बढ्यो।
र नेत्रहीन विश्वकपमा नेपाल दोस्रो खेलमा बंगलादेशसँग पराजित, आज अफगानिस्तानसँग खेल्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट टेकराज केसी र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र हाम्रो समावेश एफएम, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीमा लगानी मैत्री वातावरण बनाउन प्रदेश सरकार तयार रहेको जनाएको छ। लगानी मैत्री वातावरण बनाउन सरकार लागि परेको कर्णाली प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्री सुरेश अधिकारीले बताउनुभयो। 10औं राष्ट्रिय उद्योग दिवसको अवसरमा सुर्खेतमा भएको कार्यक्रममा मन्त्री अधिकारीले उत्पादनमा वृद्धि र रोजगारी सिर्जना गर्न लगानीको खाँचो रहेको बताउनुभयो। मन्त्री अधिकारीले यसका लागि अब बैंक तथा वित्तीय संस्थानहरूलाई बोलाएर छलफल गर्ने बताउनुभयो। उहाँले कानूनी जटिलतालाई हटाएर एकीकृत कानून निर्माण गर्ने उल्लेख गर्नुभयो। सुर्खेत उद्योग वाणिज्य संघका अध्यक्ष लक्ष्मण कणेलले कर्णालीमा लघु तथा घरेलु उद्योगको ठूलो सम्भावना भएकाले यसका लागि सरकारले उचित वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। लघु औद्योगिक ग्राम सुर्खेतका अध्यक्ष उदिराम डाङ्गीले कर्णालीमा लगानी, पूर्वाधार र प्रविधिको अभाव भएको बताउनुभयो। उहाँले विद्युतको पावरले काम नगर्दा लघु तथा साना उद्योगहरू सञ्चालनमा समस्या परेको भन्दै यसलाई समाधान गर्न माग गर्नुभयो। उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालय सुर्खेतका निर्देशक पदम लामिछानेले कर्णालीका विभिन्न प्रकृतिका 41,000 उद्योगहरू रहेको चर्चा गर्नुभयो। कार्यक्रममा उद्योग क्षेत्रबाट कर्णालीको उद्यमशील संस्कृति र राष्ट्रको समृद्धिमा योगदान पुर्याउने उद्यमीहरूलाई सम्मान गरिएको छ। वीरेन्द्रनगरको मंगलगढी चोकबाट हिजो र्याली निकालेर बजार हुँदै उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालयको परिसरमा गएर कार्यक्रम सम्पन्न गरिएको थियो।
दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 का वडाध्यक्ष इन्द्र चौलागाईले आफ्नै वडा कार्यालयमा ताला लगाउनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत कर्मचारी नहुन्जेलसम्मका लागि यो कार्यालय बन्द भएको बताउनु भएको हो। चाउलागाईले वडा कार्यालयमा एकजना पनि कर्मचारी नभएकाले आफैले तालाबन्दी गरेको, सेवाग्राहीलाई जम्बुकाँध नगरपालिकामा जान समेत आग्रह गरेको बताउनु भएको छ। 67 दिनसम्म पनि कोही कर्मचारी नआएपछि बाध्य भएर ताला लगाउनु परेको उहाँको भनाइ छ। नगरपालिकाले आन्तरिक स्रोतले तलब भत्ता खुवाउन नसक्ने भन्दै 2 महिना अघि सम्पूर्ण करार सेवाका कर्मचारीलाई हटाइदिएपछि वडा कार्यालय कर्मचारी विहीन भएको हो।
चाडपर्व र मेलापात सकिए लगत्तै जाजरकोटका गाउँ बस्ती युवाविहीन हुन थालेका छन्। आफ्नो देशमा रोजगारी नपाएपछि गाउँघरका युवाहरू भारत लगायतका देशमा काम खोज्न जाने गरेका छन्। कोही भारत गएका छन् भने कोही उच्च शिक्षाका लागि सुर्खेत, नेपालगञ्ज, काठमाडौँ, पोखरा, चितवन लगायतका सहर पुगेपछि गाउँघरमा महिला, वृद्ध र बालबालिका मात्रै रहेका छन्। भेरी नगरपालिका 13 का झुपबहादुर रावतले 12 महिना गाउँघरमा रोजगारी नपाएपछि युवाहरू कामको खोजीमा भारत जाने गरेको बताउनुभयो। यो ओडाबाट करिब 100 भन्दा बढी सर्वसाधारण भारत गएको उहाँको भनाइ छ। भेरी नगरपालिका 11 कटी गाउँका करिब 200 भन्दा बढी बासिन्दा भारत गएका छन्। गाउँमै बसेर बिहान बेलुकाको छाक टार्न मुस्किल भएपछि कमाउनको लागि परिवार छोडेर मुगलान पस्नु परेको भेरी नगरपालिका 11 कटी गाउँका हेमन्त नेपालीले बताउनुभयो। खेतीयोग्य जमिन पर्याप्त नहुँदा कामको लागि विदेशिनु परेको स्थानीयको भनाइ छ। गाउँघरमा काम त रोजगारीको अवसर सिर्जना गर्न पनि स्थानीयले माग गर्दै आएका छन्।
सल्यानमा 2 वर्षमा 26 किलोमिटर मात्रै सडक कालोपत्र भएको छ।
पूर्वाधार विकास कार्यालय सल्यानद्वारा सञ्चालित जिल्लाका विभिन्न क्षेत्रका सडक जम्मा 26 किलोमिटर मात्रै कालोपत्रे भएको बताइएको छ। लुहाम, काभ्रा, रामपुर, त्यसैगरी थारमारे, रागेचौर, चौरजारी, खलङ्गा, बालुवासङ्ग्रै र सोलाबाङ रिम ग्रामीण सडक अन्तर्गत 2 वर्षको अवधिमा 26 किलोमिटर मात्रै सडक कालोपत्रे भएको बताइएको छ। 26 किलोमिटर सडक कालोपत्र हुँदा कपुरकोट, त्रिवेणी, कालीमाटी, कुमाक, शारदा, बनगाड र बागचौर नगरपालिकाका स्थानीय लाभान्वित भएका छन्। विभिन्न कम्पनीहरूले आयोजनाका लागि ठेक्का लिने तर समयमै काम गर्न नसक्दा सडकहरू अलपत्र परेको भौतिक पूर्वाधार विकास कार्यालय सल्यानका प्रमुख नवीन थापाले बताउनुभयो। उहाँले खलङ्गा बालुवा सङ्ग्रहको 11 किलोमिटर कालोपत्र गर्नुपर्नेमा अझै 5 किलोमिटर बाँकी रहेको र सोलाबाङ रिम सडकको 7 किलोमिटर मध्ये 6 किलोमिटर बाँकी रहेको बताउनु भएको छ। यी सडक कालोपत्र गर्नका लागि सरकारले झण्डै 45 करोड रुपियाँ विनियोजन गरेको छ। लुहाम बजारदेखि काभ्रासम्म 12 किलोमिटर सडक कालोपत्र भएपछि आउजाउ गर्न धेरै सहज भएको त्रिवेणी गाउँपालिका 1 काभ्राका रेशम बहादुर बस्नेतले बताउनुभयो। थारमारे चौरजारी सडक 7 किलोमिटर कालोपत्र भएपछि थारमारेदेखि बडागाउँसम्म गाडीमा आउजाउ गर्न आंशिक राहत पुगेको कुमाक गाउँपालिका बडागाउँका नेपबहादुर बुढाथोकीले बताउनु भएको छ।
बाँकेको कोहलपुर नगर अस्पतालले केही महिना ढिला गरेरै भए पनि स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको छ। कोहलपुर नगरपालिका स्वास्थ्य शाखा प्रमुख अनिल सेन ठकुरीले गत भदौ 1 गतेबाट सेवा दिने तयारी गरे पनि प्राविधिक कठिनाईका कारण ढिलो गरी सेवा सुरु भएको बताउनुभयो। स्वास्थ्य बीमा सुरु गरिएपछि कोहलपुर नगरपालिकाका बीमितहरूको गुनासोलाई ध्यानमा राख्दै बनकटुवा लगायत अन्य अस्पतालहरूमा रिफरलका लागि जानुपर्ने बाध्यताको अन्त्य हुने विश्वास व्यक्त गरिएको छ। सेवा सुरु भए लगत्तै सेवा लिनेहरू पनि बढ्दै गएको कोहलपुर नगरपालिका स्वास्थ्य शाखा प्रमुख ठकुरीको भनाइ छ। अब बिरामीलाई उपचार सहज र सरल हुने उहाँले बताउनुभयो। यसअघि स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध नगरभित्रका नागरिकलाई बैजनाथ गाउँपालिका पुग्नुपर्ने बाध्यता रहेको थियो। बीमा कार्यक्रम सुरु भएपछि अब कोहलपुरसँगै पाएक पर्ने अन्य पालिकाका नागरिकलाई समेत सहज हुने विश्वास लिइएको छ।
सुर्खेतमा रहेको जनसेवा मावि घुस्रामा सञ्चालित बौद्धिक अपाङ्गता भएका बालबालिकाको लागि विशेष कक्षा प्रभावकारी हुँदै गएको पाइएको छ। विशेष शिक्षा सञ्चालन आएसँगै विभिन्न गैर सरकारी निकायहरूले पनि सहयोग गर्न थालेसँगै बौद्धिक अपाङ्गताका कक्षाहरू प्रभावकारी बन्दै गएका हुन्। विद्यालयमा अहिले 12 जना बौद्धिक अपाङ्गता भएका बालबालिका रहेको भन्दै उनीहरूको विशेष शिक्षाका साथै विभिन्न सिपहरू समेत सिकाउने गरिएको शिक्षक लक्ष्मी नेपालीले जानकारी गराउनुभयो। उहाँले बौद्धिक रूपमा अपाङ्गता भएर अध्ययन गरिरहेका बालबालिकालाई आवासीय सुविधा समेत उपलब्ध गराइएको बताउनु भएको छ। अन्य कक्षा पनि अध्ययन गराउनु पर्ने भएका कारण केही चुनौती रहेको शिक्षक नेपालीले बताउनुभयो। सरकारले बौद्धिक अपाङ्गता शिक्षाका लागि छुट्टै शिक्षाको व्यवस्था गर्नुपर्ने उहाँको माग रहेको छ। अपाङ्गता अधिकार ऐन 2074 ले 10 किसिमका अपाङ्गता भएकाहरूमा विभिन्न परिभाषित समेत गर्ने गरेको छ। अपाङ्गता भएका बालबालिकालाई शिक्षाको पहुँचमा पुर्याउने उद्देश्यले बौद्धिक अपाङ्गता भएका विशेष शिक्षा सञ्चालनमा ल्याइएको वीरेन्द्रनगर नगरपालिकाका शिक्षा अधिकारी एवं सूचना अधिकारी उत्तम आचार्यले बताउनुभयो। यो कक्षालाई अझै व्यवस्थित र प्रभावकारी बनाउनका लागि नगरपालिकाले विभिन्न गैर सरकारी निकायहरूसँग साझेदारीमा योजना निर्माण गरिएको उहाँको भनाइरहेको छ।
यसैबीच अपाङ्गताको क्षेत्रमा काम गर्दै आएको परिलक्षित संस्थाले घुस्रामा रहेको बौद्धिक अपाङ्गता विशेष कक्षा सञ्चालनमा सहयोग पुर्याएको छ। विभिन्न शैक्षिक सामग्रीहरूका साथै फर्निचर गरी 1,50,000को सहयोग गरेको जनाएको छ। यसले थोरै भए पनि बौद्धिक अपाङ्गता भएका बालबालिकाको सिकाइमा सहजता होस् भन्ने उद्देश्यले सहयोग गरिएको संस्थाका परियोजना प्रमुख राजु लामिछानेले बताउनुभयो। संस्थाले अपाङ्गताको क्षेत्रमा विभिन्न सहयोगहरू गर्दै आएको छ, जस अन्तर्गत यो वर्ष भएका क्रियाकलापहरूको अनुगमन गरिएको छ। संस्थाले सिद्ध बहिरा विद्यालयमा वीरेन्द्रनगरमा समेत पलङ तथा विभिन्न शैक्षिक सामग्रीहरू सहयोग गर्दै आएको छ। परिलक्षित संस्थाको सहयोगले विद्यालयलाई धेरै राहत भएको विद्यालयका प्रधानाध्यापक चिन्तामणि कणेलले बताउनुभयो। संस्थाले अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर बनाउन विभिन्न कृषि उद्यमशीलतामा समेत सहयोग गर्दै आएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीमा लगानी मैत्री वातावरण बनाउन प्रदेश सरकार तयार, उत्पादनमा वृद्धि र रोजगारी सिर्जना गर्नुपर्नेमा जोड, चाडपर्व र मेलापात सकिए लगत्तै जाजरकोटका गाउँ बस्ती युवाविहीन हुँदै काम खोज्न भारत जाने क्रम बढ्यो, सल्यानमा 2 वर्षमा 26 किलोमिटर मात्रै सडक कालोपत्रे लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब लागौं बाँकी खबरतर्फ। बबई नदीमा 10,000 माछाका भुरा छाडिएका छन्। बर्दियाको बबई नदीको भादाघाटमा 10,000 भन्दा बढी माछाका भुरा छाडिएका हुन्। विश्व माछे दिवसको अवसरमा त्यस क्षेत्रका लागि माछा छाडिएको बताइएको छ। विशेष गरेर बर्दिया र बाँके हुँदै जाने बबई नदीका लागि माछाको कम भइसकेपछि माछा संरक्षणको अभियान थालिएसँगै त्यहाँ माछाका भुराहरू छाडिएको बताइएको छ। परम्परागत तथा स्थानीय माछा आयातित प्रजातिका कारण लोप हुने जोखिम बढेपछि एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालय बर्दिया र भेटनरी अस्पताल पशु सेवा विज्ञ केन्द्र बाँकेको संयुक्त आयोजनामा रोहु, नैनी र भाकुर जातका माछाहरू भुरा बबई नदीमा छाडिएका हुन्। बबई नदीमा रोहो, नैनी, भाकुर, पर्नी र बाम जस्ता स्थानीय जातका माछा पाइने भए पनि पछिल्लो समय ती लोप हुँदै गइरहेकाले थप भुरा छोड्नु परेको एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालय बर्दियाका प्रमुख सागर ढकालले बताउनुभयो। उहाँले पछिल्लो समय मत्स्य अनुसन्धान केन्द्र, प्रदेश र स्थानीय सरकारको सहयोगमा स्थानीय प्रजातिका माछा संरक्षणमा सहयोग भइरहेकाले तिनीहरूको संख्या समेत बढ्दै जाने विश्वास गरिएको बताउनुभयो। प्रमुख ढकालले बर्दियामा हाल 436 हेक्टेयर क्षेत्रमा माछा पोखरी छन्, जहाँ वार्षिक 2234 मेट्रिक टन माछा उत्पादन हुने गरेको छ। तर पोखरी र नदीमा भुरा छोड्दा बकुल्ला र सर्पले खाने जोखिम रहेको भएकाले कम्तीमा 10-15 ग्रामका माछा छोड्दा उपयुक्त हुने ढकालले बताउनु भएको छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जले अहिलेसम्म बाँकेका किसानहरूबाट 14,000 क्विन्टल धान खरिद गरेको छ। गत कार्तिक 20 गतेबाट धान खरिद सुरु गरेको कम्पनीले हालसम्म 12,500 क्विन्टल मध्यम र 1,500 क्विन्टल मोटो धान गरेर 14,000 क्विन्टल धान खरिद गरिसकेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जका प्रमुख रामशरण लामिछानेले बताउनुभयो। प्रमुख लामिछानेका अनुसार गत वर्षभन्दा 15 दिन अगावैबाट धान खरिद सुरु गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यस वर्ष 30,000 क्विन्टल मोटा धान र 10,000 क्विन्टल मध्यम गरी 40,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको छ। धान बिक्रीका लागि ठूलो संख्यामा जिल्लाका किसानले यस वर्ष कार्यालयमा नाम दर्ता गराएकाले निर्धारित कोटा पूरा हुने जनाउँदै उहाँले त्योभन्दा पनि बढी धान बिक्रीका लागि आएमा कोटा समेत थप गर्न सकिने बताउनुभयो। कम्पनीको गोदाम नजिक 4वटा काँटा लगाएर किसानले ल्याएका धान बिहान 6 बजेदेखि बेलुकी 9 बजेसम्म खरिद गर्ने कार्य भइरहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जले जनाएको छ।
सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। कास्की जिल्ला अदालतले रविलाई 15 दिनको थप म्यादको समयका लागि अनुमति दिएको हो। कार्तिक 25 गते थपिएको 15 दिनको म्याद सकिए लगत्तै रविलाई फेरि अदालतमा उपस्थित गराइएको थियो। लामिछानेमाथि सहकारी ठगी र संगठित अपराधका साथै सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान भइरहेको छ। पोखराको सूर्यदर्शन सहकारीमा पनि उहाँको अपचलन गरेको देखिएपछि त्यहाँ पनि आरोप लागेको छ। यसैबीच दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन सर्वोच्चले आदेश दिएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च अदालतमै उपस्थित गराउन आग्रह समेत गरेको हो। प्रसाईका छोरा निराजन प्रसाईले बुवाको पक्राउ गैरकानूनी भएको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएसँगै अदालतबाट यस्तो आदेश आएको हो। रिटमाथि सुनवाई गर्दै न्यायाधीश मनोज प्रसाद शर्माको इजलासले प्रसाईलाई सर्वोच्च अदालतमा उपस्थित गराउन आदेश दिएको हो।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले मृत्यु पश्चात मानव अङ्ग दान गर्न चाहने दाताका परिवारलाई 2 लाख रुपियाँ सहयोग गर्ने निर्णय गर्नुभएको छ। यसअघि मानव अङ्ग दान गर्न चाहने त्यस्ता परिवारलाई 1 लाख रुपियाँ दिने गरिएको थियो। मानव अङ्ग प्रत्यारोपण केन्द्र मार्फत 1 लाख रुपियाँ दिने गरिएकोमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दाताका परिवारलाई 1 लाख थप गर्ने निर्णय मन्त्री पौडेलले गराउनु भएको हो। मन्त्री पौडेलको निर्णय कार्यान्वयनमा अर्थ मन्त्रालयले आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने गरी सहमति दिएको छ। अङ्गदानमा सघाउने अस्पताललाई यसअघि दिने गरिएको 50,000 रुपियाँमा मन्त्रालयले 25,000 रुपियाँ थप गरेर 75,000 रुपियाँ पुर्याएको छ। आफ्नो मृत्युपछि अरूको जीवन बचाउन चाहनेलाई प्रोत्साहन गर्न यस्तो निर्णय गरिएको मन्त्री पौडेलले बताउनु भएको छ। देशभर हरेक वर्ष मृगौला प्राप्तिका लागि 1000 र कलेजो प्राप्तिका लागि 55 जनाले मानव अङ्ग प्रत्यारोपण केन्द्रमा नाम लेखाउने गरेका छन्। विद्यमान कानूनी व्यवस्था अनुसार जीवित रगतको नाता पर्ने बाहेक अङ्गदान गर्न पाउँदैनन्। मृत्यु पश्चात दान दिने गरी अङ्गदान गर्न पाउने व्यवस्था छ भने मृत्यु भएको 24 घण्टाभित्र दिन सकिने अङ्गहरू जीवितलाई प्रत्यारोपण गर्न सकिन्छ। हाल भक्तपुरको शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रले देशमा देशभरका वर्षेनी 200 मृगौला तथा 20 जनाको कलेजो प्रत्यारोपण गर्दै आएको छ। यो कुल अङ्ग प्रत्यारोपणको करिब 70% हो। वीर अस्पताल, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालसँगै केही निजी अस्पतालले समेत अङ्ग प्रत्यारोपण गर्दै आएका छन्।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। उपनिर्वाचन हुने पालिकाहरूमा 16 गते सार्वजनिक बिदा दिन आयोगले आग्रह गरेको छ। निर्वाचन आयोगले सरकार समक्ष यस्तो माग गरेको हो। आयोगले मतदान स्थलको रूपमा कायम भएका ठाउँमा उपलब्ध गराइदिन समेत आग्रह गरेको हो। आयोगले मतदान स्थल कायम भएका सामुदायिक विद्यालय, निजी विद्यालय, वडा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक वन लगायतका क्षेत्रमा सार्वजनिक बिदा दिन अपील गरेको हो। आयोगको बसेको बैठकले पालिकाको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी रूपमा सम्पन्न गर्न गराउन तथा पालिकामा मतदान स्थलमा उपयोग गर्न सार्वजनिक बिदा दिन समेत भनेको छ।
लुम्बिनी प्रदेशमै आयुर्वेदिक औषधि प्रशोधन तथा उत्पादन गरिने भएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरीमा औषधि प्रशोधन तथा उत्पादनका लागि भवन निर्माण गरिएको छ। लुम्बिनी प्रदेश सरकारले बिजौरीमा औषधि उत्पादन प्रशोधनका लागि भवन निर्माण सम्पन्न गरेको छ। करिब 5 करोड लागतमा भवन निर्माण गरिएको हो। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारू मगरले प्रदेशभित्र रहेको आयुर्वेद अस्पतालका लागि आवश्यक पर्ने औषधि उत्पादन प्रशोधन केन्द्रका लागि आवश्यक भौतिक सामग्रीका लागि बजेट व्यवस्थापन गरिने बताउनु भएको छ।
भेरी खबरको अन्तिममा अब लागौं केही खेल खबरतर्फ। चौथो नेत्रहीन विश्वकपमा नेपाल लगातार दोस्रो खेलमा पराजित भएको छ। पाकिस्तानमा जारी विश्वकपमा नेपाल बंगलादेशसँग 67 रनले पराजित भएको हो। बंगलादेशका आरिफ हुसेनले अर्धशतक प्रहार गरेका हुन्। पहिला ब्याटिङ गरेको बंगलादेशले 3 बल बाँकी छँदै सबै विकेट गुमाएर 179 रन बनाएको हो। उसलाई ठूलो स्कोर पुर्याउन ओपनर आरिफले 31 बलमा 6 चौकाको सहयोगमा 54 रन बनाएका हुन्। नेपालका सुनिल मगर, भरत थापा, अमिश गुरागाई र दुर्गादत्त पौडेलले समान एक एक विकेट लिए। जवाफमा 180 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 112 रन मात्र बनाउन सक्यो। पदम बडाला 11 र सुनिल 3 रनमा आउट भएका हुन्। पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 70 रनले पराजित भएको थियो। नेपाल आज अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ।
ऋषभ पन्तले इन्डियन प्रिमियर लिग IPL इतिहासकै सबैभन्दा महँगो खेलाडी बन्नुभएको छ। साउदी अरबको जेद्दाहमा जारी मेगा अक्सनमा लखनऊ सुपर जायन्ट्सले पन्तलाई 27 करोडको बाजी लगाएको हो। यसको करिब आधा घण्टा अघि मात्रै श्रेयस अध्यरलाई पन्जाब किङ्सले कीर्तिमानी 26 करोड 75 लाख भारूमा किनेको थियो, तर यो कीर्तिमान आधा घण्टा पनि टिक्न सकेन।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णालीमा लगानी मैत्री वातावरण बनाउन प्रदेश सरकार तयार, उत्पादनमा वृद्धि र रोजगारी सिर्जना गर्नुपर्नेमा जोड।
चाडपर्व र मेलापात सकिए लगत्तै जाजरकोटका गाउँ बस्ती युवाविहीन हुँदै काम खोज्न भारत जाने क्रम बढ्यो।
सल्यानमा 2 वर्षमा 26 किलोमिटर मात्रै सडक कालोपत्रे, 7 पालिकाका स्थानीय लाभान्वित।
र नेत्रहीन विश्वकपमा नेपाल दोस्रो खेलमा बंगलादेशसँग पराजित, आज अफगानिस्तानसँग खेल्ने।
हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट टेकराज केसी र मधुबन विषय बिदा हुन्छौँ। नमस्ते।